नमस्कार, तपाईहरु हुनुहुन्छ एनबिआई न्युज, म हिम्मत अधिकारी। आज लालीगुराँस संस्थाले महिला दिवस दिल्लीमा मनाएको छ लाजपत नगरमा, लाजपत भवनमा, र त्यही विषयमा संस्कृत काउन्सिलर गोकुल बस्नेतजी नेपाल एम्बेसीबाट यहाँ अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा यहाँ पाल्नुभएको छ। र खासमा मैले सबैभन्दा पहिला यो वास्तवमा भारतमा नेपालमा त संस्कृतिको बढावा छैन, तर भारतमा पनि लगभग कश्मीरबाट कन्याकुमारीसम्म संस्कृतिको बढावा गरेर कार्यक्रम भइरहेको छ। यो अलावा हामीले अन्य नेपाली समुदायलाई के अपेक्षा छ या के संस्कृतिको अलावा नेपाली समुदायलाई उत्थान या अघि बढ्नको निम्ति उनको दिनचर्या या उनको केही न केही विकासको निम्ति हुनपर्ने कार्यहरू के हुनपर्छ?
धन्यवाद। नेपालीहरू जसरी प्रवासमा आएर विभिन्न पेसा व्यवसाय लगायत काममा संलग्न हुनुहुन्छ, उहाँहरूले फुर्सदको क्षणमा समय निकालेर आफ्नो यस्ता कहिले नारी दिवस, कहिले अरू अरू कार्यक्रमहरू गरिरहनु भएको छ। यो राज्यको तर्फको एउटा काममै हो, यो राज्यको दायित्व पनि हो। प्रवासमा एम्बेसीले गर्नुपर्थ्यो, उहाँहरूले गरिरहनु भएको छ। उहाँहरू पनि सामाजिक अभियन्ता, राजदूत पनि हुनुहुन्छ, नेपालको लागि उहाँहरू प्रतिनिधि पनि हो। तर मैले यसमा सांस्कृतिक कार्यक्रम होस् या अरू कार्यक्रमहरू, यसको चाहिँ मूल उद्देश्य के हो, यसले के गर्नुपर्ने त्योतिर ध्यान दिएर त्यही अनुसारको कार्यक्रमको रूपरेखालाई परिवर्तन गर्दै
नै व्यक्ति विकासको खासमा यहाँ भारतमा पचासौँ वर्षबाट नेपालीहरू बसेछन्, तर पिँढी दर पिँढी मजदुरको मजदुर, म पनि मजदुर, बुवा पनि मजदुर, हजुरबुवा पनि मजदुरको मजदुरको अपेक्षा किन भइरहेको छ, केही न केही उत्थान किन भएको छैन, कहाँ कमी छ, त्यसलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
त्यो चाहिँ यस्तो हो, त्यसका लागि चाहिँ सबैजना पहिला एकजुट हुनु पर्यो।
हजुर
किनभने अब हामी यहाँ सयौँ सङ्घ सङ्गठनमा फुटेका छौँ होइन, त्यसलाई जुटाउनु भयो भने त्यसको त्यो बल हुन्छ नि, त्यो भोइस हुन्छ नि, त्यो शक्तिमा परिणत हुन्छ।
हजुर
त्यसले गर्दाखेरि कतिपय कामहरू त्यो रिजल्टमा आएको देखिन्छ। जस्तो यहाँका सबै सङ्घ सङ्गठनले एउटै थलोमा उभिएर इन्डियाका विशिष्ट महिला व्यक्तित्वहरू अनि मिसनहरूका व्यक्तित्वहरू, हाम्रा नेपालका विशिष्ट महिला व्यक्तित्वहरू ल्याएर महिलाका हकहितका विषयमा बहस र पैरवी गर्ने र इन्डियाको एउटा विशिष्ट व्यक्तिको अध्यक्षतामा चिफ गेस्टमा यसो गर्ने हो भने सबै सङ्घ सङ्गठन यसका लागि एकै ठाउँ उभिनुपर्छ।
हजुर
त्यो गरियो भने बल्ल त्यो सन्देश चाहिँ भारतभरि अथवा नेपालभरि यसलाई महत्त्वका साथ लिन सक्छ। तर अब पछिल्लो चरणमा के देखिन्छ भने सबैले गर्नु भएको छ, त्यसमा मैले गरेको छैन भनिनँ, तर त्यो कस्तो भयो भने त्यो थोरै शक्ति जस्तो त्यसको जुन आवाज चाहिँ त्यो सबै क्षेत्रले, सबै त्यो माथिल्लो जुन नेतृत्ववर्गले त्यसलाई कम महत्त्व दिने जस्तो गरी भएको छ।
हजुर हजुर
जस्तो अब गुरुङ समाजले कुनै कार्यक्रम गर्नुभयो भने गुरुङको हकहितको विषय पहिलो प्रायोरिटी हुनुपर्छ। अब लालीगुराँस संस्कृति परिवार ऊ सांस्कृतिक पहिचानको लागि गरेको छ भने सांस्कृतिक क्षेत्रको के समस्या छ त्यो उजागर गर्नुपर्छ।
हजुर।
अनि त्यो समस्याहरू, सांस्कृतिक क्षेत्रको समस्या, सांस्कृतिक अब जुन सङ्घ संस्थाहरू छन् जसले बढी यसलाई लिड गर्छ, ती सबै एक ठाउँमा उभिएर सांस्कृतिक क्षेत्रको समस्याहरूलाई उजागर गरेर त्यो कुरा अब नेपाल एम्बेसीसँग पनि हुनसक्छ, भारतसँग पनि होला, नेपाल सरकारसँग पनि होला, त्यो तीन तहमा कसले चाहिँ सहयोग सहजीकरण गरिदिने हो त्यो छुट्याएर आउन सक्नुभयो भने चाहिँ हामी त्यसका लागि सधैँ साथ छौँ।
बिल्कुल, यहाँ जुन लेभलमा जुन संस्थाले जो कदम चालेको छ त्यसलाई सम्पूर्ण नेपालीहरूले खास तौरमा एकसाथ सहयोग गर्नुभयो भने अघि बढ्ने हुन्छ र साथसाथमा शिक्षालाई अझ महत्त्वपूर्ण दिँदै आफ्नो नानी बाबुहरूलाई पनि के हुन्छ प्रोफेसनल लेभलमा राम्रो शिक्षा दिएर अघि बढ्दा हुन्छ भन्दै हाम्रो गोकुल बस्नेतजीले भन्नुभयो। तपाईँहरूले पनि यो कार्यक्रममा पुरै यो जो जति पनि लालीगुराँसले गरेको कार्यक्रम छ त्यसलाई मैले सबै राख्छु, यो पुरा हेर्दै रहनुभन्दा म अहिले बिदा लिन्छु। हस्त नमस्कार, जय।